माओवादी सांसद कुसारीले किन हानिन् सभापतिलाई नेमप्लेट र माइकको झटारो? दिल्लीलाई हराउँदै मुम्बई आइपिएलको प्लेअफमा छनौट, माओवादीका शीर्ष नेता मारिए। समाजवादीको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै रासपाले जवाब दियो, कुनै समूहसँग पनि हाम्रो सहकार्य हुँदैन। 3 दिन अघि अख्तियारमा परेको उजुरी, दैनिक 40 लाख रुपियाँ असुल्ने। गभर्नर नियुक्तिपछि गठबन्धनमा विश्वास फर्कियो कि उस्तै छ खटपटी? निलमको अन्तिम र विश्वको पहिलो सञ्चालक समिति बैठकमा के के भयो त निर्णय? पूर्व राजा ज्ञानेन्द्र शाह र मेयर बालेन शाहबीच भेटवार्ता। गभर्नर विश्व पौडेललाई शुभकामना दिँदै बाबुराम भट्टराईले के भने त? गभर्नर पौडेलको स्वागतमा देखिएको अनौठो दृश्य, निलम ठुस्स, बमबहादुर मक्ख। मन्त्रीले सेटिङमै पठाएका थिए एयरपोर्टमा अध्यागमन, हाकिम अख्तियारको रडारमा परेपछि रातारात सरुवा। कुलमान घिसिङबारे सोधिएको प्रश्नमा वामदेवको जवाफ, अरूलाई दुःख पर्दा आनन्द महसुस गर्ने व्यक्ति राक्षस हो। गभर्नर बन्न राजीनामा दिएका दुई कार्यकारी निर्देशकको अब के हुन्छ? गोप्य रूपमा गोप्य भिडियो रेकर्ड गरेको राजसभाका नेता निलम्बनमा यसरी ठोकिएका थिए। गौशालामा एकैपटक 8वटा सवारी साधन, अझै पनि फरार चालक। आज 4 संसदीय समितिको बैठक बस्दै के के छन् त एजेन्डा? 3 निर्माण व्यवसाय तथा आपूर्तिकर्ता कालो सूचीमा, कानुन विपरीत घोटाला रोक्न सकस, समयमै काम नसक्ने 10 निर्माण कम्पनीसँग सडक डिभिजनले तोड्यो ठेक्का। बाटोमा हिँडिरहेको बेला चट्याङ लागेर काकाको मृत्यु, भतिज घाइते। प्रहरीको निरीक्षक हुँ भन्दै ठग्ने र स्कुटर चोरी गर्ने गिरोहसहित 8 जना पक्राउ। सांसदले सोधे शिक्षा विधेयकबारे सरकारको धारणा के हो? दक्षिण कोरिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना व्यक्ति पक्राउ। हिजो स्थगित भएको मुद्दा आज कसरी होला त छलफल? रवि लामिछानेको मुद्दामा आज आउला त अदालतको आदेश। फर्जी कागजातकै भरमा अध्यक्ष बनेका ओझा अख्तियारको छानबिनमा। थोरै लफडाका बीच अख्तियारमा पठाइयो राजेन्द्र लिङ्गदेन संयोजकत्वको प्रतिवेदन। म्याद थपको प्रक्रियामा भएको अभियुक्त काठमाडौँबाट पुनः पक्राउ। कार्यकाल सके राष्ट्र ब्याङ्कबाट बाहिर्ने तयारीमा वरिष्ठ डेपुटी गभर्नर तिमसिना। गगन थापाले सर्वोच्च अदालतले दिएको जवाफमा के छ त यसको पुरा जानकारी? अनुशासन उल्लङ्घन गरेपछि रासपाले गर्यो एक पदाधिकारीलाई 3 दिनको लागि यसरी पार्टीबाट निलम्बन। बाढी पहिरो आउनु अगावै पहिल्यै सूचना दिने डिभाइड राख्न सोलुखुम्बु स्थलगत अध्ययन। नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजाने प्रचण्डले बेइमानी गरे उपमहासचिव गेवाली। र संघीय लोकतान्त्रिक मोर्चाले भूमि सम्बन्धी विधेयक फिर्ता लिन सरकारसँग गर्यो आग्रह। निजी क्षेत्रलाई मन खोलेर लगानी गर्न सक्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड। संघीय लोकतान्त्रिक मोर्चाको बैठक के के गर्यो त निर्णय? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले बुधबार संसदीय समितिको बैठकमा सभापति किरण कुमार शाहलाई माइक र नेमप्लेट प्रहार गरेको घटना चर्चामा रहेको छ। उनले सिंहदरबार स्थित प्रतिनिधि सभाको बैठकमा महिला तथा सामाजिक समितिको कार्यकक्षमा बैठक चलिरहँदा शाहलाई माइक र नेमप्लेट प्रहार गरेकी थिइन्। बैठकको बीचमा सांसद कुसारी किन यसरी आक्रोशित भइन् भन्ने आम चासोको विषय बनेको छ। हामीले यसको धारणा थाहा पाउनको लागि बुधबार उक्त बैठकको रेकर्डिङ सुनेको छौँ। रेकर्डिङ सुन्दा हामीले के थाहा पायौँ भने सभापति शाहले सांसद कुसारीको निजी जीवनसँग सम्बन्धित विषयमा फोटो सार्वजनिक गर्ने धम्की दिएका थिए। रातको समय आफू बाहिर निस्किएको विषयलाई सभापति शाहले ठूलो अपराधको रूपमा प्रस्तुत गरेको भन्दै सांसद कुसारीले प्रतिवाद गरेकी थिइन्। यही क्रममा उनले सभापति शाहमाथि नेमप्लेट र माइक प्रहार गरेकी थिइन्। बैठकको अडियो अनुसार नेपाली काङ्ग्रेसकी सांसद सीता कुमारी राणाले गण्डकी प्रदेशका बाल सुधार गृह, वृद्ध आश्रम लगायतमा देखिएको व्यवस्थापनमा कमजोरीको धारणा राखेकी थिइन्। उनले गण्डकी प्रदेशमा अनुगमन जानु अघि सांसदहरूका लागि दुईवटा गाडी व्यवस्थापन गरिएको भनिए पनि एउटै गाडीमा भेडा बाख्रा कोची जस्तो कोचेको भन्दै आपत्ति जनाएकी थिइन्। गाडीमा सांसदहरूलाई पिउने पानी व्यवस्थापन नगरिएको र चौकीमा समेत प्रहरीले नटेरेको उनले बताइन्। कहाँ जाने, कसलाई भेट्ने केही पनि निर्धारण नगरी अनुगमन कार्यक्रम अगाडि बढाएकोमा उनले आपत्ति जनाएका थिइन्। सांसद राणाले व्यवस्थापन बारे प्रश्न उठाएपछि समिति सभापति शाहले जवाफमा भने तथ्यगत रूपमा बोल्नुहोस् मान्यज्यू, मनगढन्ती होइन, तपाईँले भन्नु पर्दैन, पानीबारे भेडा बाख्रा लगेको होइन। समिति अनुगमनमा गएका बेला गृहमन्त्री रमेश लेखकको पनि भ्रमण परेकाले प्रशासनले आफूलाई समय दिन नसकेको उनले प्रष्टीकरण दिएका थिए। व्यवस्थापन सम्बन्धमा प्रति सांसद 2500 रुपियाँ बजेट भएकाले समस्या आएको औल्याउँदै उनले भने पैसा बचाउन सामूहिक बसेको हो। लजिङ र फुङ्गिङ बाफत 2500 रुपियाँ हातमा राखिदिएको भए पनि त्यो समस्या हुने थिएन। गत वर्ष बारा पर्साको अनुगमनमा जाँदा हेटौडामा राम्रो व्यवस्था गरेको हो, तर कल्पना मिया कुसारीसहित केही मान्य जिद्दी गरेर वीरगञ्जमा बस्नुभयो उनले बताएका छन्। गण्डकीको विषय छलफल भइरहँदा सभापति शाहले गत वर्षको भ्रमणको कुरा उठाएपछि सांसद कुसारीले प्रतिवाद गरिन्। उनले विषय नमोड्न आग्रह गर्दै सभापति शाहलाई भनिन्, तपाईँ हेटौडाको कुरा किन निकाल्नुहुन्छ? गण्डकीको अनुगमन गर्दा गर्ने कुरा विषयवस्तु किन डाइभर्ट गर्नुहुन्छ? हामी वीरगञ्ज गयौँ कि कहाँ गयौँ त्यो तपाईँको सरकारको विषय भएन। त्यसपछि सभापति शाहले बैठकमा प्रश्न उठेपछि आफूले जवाब दिने भन्दै कुसारीले प्रतिवाद गरे। आफू गल्ती गर्ने अनि सभापतिलाई दोष लगाउने तपाईँको शाहले भने अराजक नहुनुहोस्। सभापति शाहले गल्ती गरेको भनेपछि सांसद कुसारी बसिरहेको ठाउँमा उठिन् र होस पुर्याएर बोल्न सभापति शाहलाई चेतावनी दिइन्। शाह झनै आक्रोशित भए, के होस् गर्नुहोस्, तपाईँ जथाभावी हिँड्ने, मसँग प्रमाण छ। वीरगञ्जमा के के भयो, फोटो र होटेलमा कोसँग बस्नुभयो त्यसको प्रमाण छ। सभापति शाहले सांसद कुसारीको व्यक्तिगत जीवन र चरित्रमा कुरा उठाउँदै भने यो कुरा ड्राइभर गाडी ल्याउने को थियो। त्यसरी व्यक्तिगत जीवन चरित्रमाथि प्रश्न उठेपछि सांसद कुसारीले आफ्नो अगाडि रहेको नेमप्लेटले सभापति शाहलाई प्रहार गरेकी थिए। त्यो नेमप्लेट शाहलाई लागेन। त्यसपछि उनले अगाडि राखिएको माइक तानेर सभापति शाहलाई दोस्रो पटक प्रहार गरिन्। तारमा जोडिएको माइक भएकाले सभापति शाहसम्म पुगेन। समिति बैठकमा अर्का एक सांसद अनुसार त्यसपछि दुईजनाबीच ततरमम भएको थियो। सभापति शाहले भने सांसद कुमारी आफ्नो अनुमति बेगर समितिमा बोल्न थालेकोमा भनाभन परेको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजावादी समूहसँग आफ्नो पार्टीको कुनै सहकार्य नहुने बताएको छ। पार्टीको कार्यवाहक सभापति डोल प्रसाद डिपी अर्यालसँग कुराकानी गर्दै राजावादी समूहका कुनै पनि गतिविधिमा आफूहरू संलग्नता नरहने प्रश्न पारेका हुन्। संवैधानिक राजसंस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले पत्र लेख्दै सहकार्यको प्रस्ताव गरेको थियो। हाम्रो समर्थन, हाम्रो सहकार्य अनि एकबद्धता केही हुँदैन, हामी सार्वजनिक संस्था हौँ। अर्यालले भने पार्टी हो, यस्ता पत्र आउन सक्छन्, हाम्रो केही समर्थन एकबद्धतामा संलग्न केही पनि हुँदैन। रासपाको मूल सैद्धान्तिक चिन्तन वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिकोण गरेर आन्दोलनमा सहकार्य गर्न जनआन्दोलन समितिको संयोजक नवराज सुवेदीले पत्र मार्फत प्रस्ताव गरेका थिए। सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछानेले निष्पक्ष न्याय पाउन सकिनेमा शङ्का व्यक्त गर्दै पत्रमा लेखेका छन्। सुवेदी नेतृत्वमा रहेको समितिले यसै महिनाको 15 गतेदेखि देशव्यापी रूपमा आन्दोलनको घोषणा पनि गरेको छ। छत्तीसगढको राज्यमा भारतीय सुरक्षा बलले गरेको कारबाहीमा 27 माओवादी लडाकु मारिएको दावी गरिएको छ। बस्तर क्षेत्रको नारायणपुर, बजीपुर र दन्तेवाडा जिल्लाको सीमामा बुधबार भएको मुठभेडमा सीपीआई माओवादीका महासचिव एवं शीर्ष नेता नालाम्बा केशव राव उर्फ बन्सुराज पनि मारिएको पुष्टि भएको प्रहरीले उद्धृत गर्दै बीबीसी हिन्दीले उल्लेख गरेको छ। भारतको गृहमन्त्री अमित शाहले समेत सामाजिक सञ्जाल एक्समा लेख्दै भनेका छन्, नक्सलवाद अन्त्य गर्ने लडाईँमा ऐतिहासिक उपलब्धि आज छत्तीसगढको नारायणपुरमा भएको एक कारबाहीमा हाम्रा सुरक्षा बलहरूले 27 जना माओवादीलाई मारेका छन्, जसमा भाकपा माओवादीका महासचिव शीर्ष नेता र नक्सलवादी आन्दोलनको मेरुदण्ड नलाम्बा केशव राव उर्फ बसुराज पनि समावेश छ। शाहका अनुसार अपरेसन ब्ल्याक फरेस्ट नाम दिएको यस कारबाहीमा 54 जना माओवादीलाई गिरफ्तार गरिएको छ भने 84 जनाले आत्मसमर्पण गरेका छन्। छत्तीसगढमा पछिल्लो समय माओवादी विरोधी कारबाहीहरू तीव्र बनेका छन्। सरकारले हालै सम्पन्न 21 दिन लामो अपरेसनमा 31 माओवादी मारिएको तथा पछिल्लो मुठभेडमा थप 27 मारिएको बताएको छ। राज्यका गृहमन्त्री विजय शर्मा भन्छन्, अरोछा क्षेत्रमा पहाडी इलाकामा 50 घण्टासम्म सर्च अपरेसन चलाइयो। अहिले पनि खोजी कार्य जारी छ। राज्यलाई लाल आतंक मुक्त बनाउने हाम्रो अभियान जारी छ। सन् 2025 को सुरुवाती 4 महिनामा मात्र 700 भन्दा बढी माओवादीले आत्मसमर्पण गरिसकेको सरकारी तथ्याङ्क छ। छत्तीसगढमा पूर्व माओवादी तथा काङ्ग्रेस नेता भूपेश बघेलले मुठभेडको सुरक्षा बलको योगदानको प्रशंसा गर्दै हामी सत्तामा हुँदा 600 गाउँ नक्सलवाद मुक्त बनाएका थियौँ। अहिले अपरेसन बाँकी क्षेत्रहरू लक्षित भइरहेको छ। सन् 2025मा 2180 भन्दा बढी माओवादीको मृत्यु भएको छ। पछिल्लो 15 महिनामा करिब 400 जना भन्दा बढी माओवादी मारेको सुरक्षा बलको दावी रहेको छ। आखिर एकै दिन क्षणभरमै टुङ्गिने रहेछ गभर्नर नियुक्ति। तर सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले यो नियुक्तिलाई 44 दिनसम्म शङ्का आशंकामा मात्र रहेनन् कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामा समेत पुगे। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भेटवार्तासँगै सहमति बन्यो। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले क्षणभरमै नियुक्ति गर्यो। एकै दिन गर्न सक्ने निर्णयमा 44 दिन लगाउनुमा दुई नेताबीचको अविश्वासको तह उजागर भएको छ। लुकाउनु पर्ने कुरै छैन। नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले हामीसँग भने गभर्नर नियुक्तिमा दुई दलको बीचमा विश्वासको वातावरण बन्न नसकेको हो। चैत्रमा हुनुपर्ने नियुक्ति जेठमा पुग्नुले अविश्वास लुक्ने कुरा पनि भएन। गभर्नर त नियुक्ति भए अझै धेरै नियुक्ति बाँकी छन्। निर्वाचन आयोगको प्रमुख आयुक्त छैनन्। शक्तिशाली अङ्गका पदाधिकारी नियुक्तमा नेताहरूबीच आफ्नो मान्छे पार्ने प्रतिस्पर्धा निश्चित छ। गभर्नर जस्तो स्वार्थको द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन, काङ्ग्रेसका एक पूर्व पदाधिकारीले भन्छन्। नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार गर्ने र अर्थतन्त्रलाई लयमा ल्याउने विषयमा प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि हुन्न। एमालेका नेताहरू काङ्ग्रेसको विरोधमा खुलेर उत्रिएका छन्, तर काङ्ग्रेसमा शेखर कोइरालाको प्रारम्भ गरेको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिँदै आएको छ। हिजो डाक्टर शेखर कोइरालाले विरोध गर्दा पार्टीभित्रको समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन संयन्त्रमै बसेको गगन थापाले पनि प्रतिपक्षभन्दा चर्को विरोध सुरु गर्नुभयो। एमालेका एक नेताले भने काङ्ग्रेसमा संस्थापनका नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले राम्रो संकेत गरिरहेको छैन। त्यसो त प्रधानमन्त्री ओली स्वयं देउवामाथि व्यङ्ग्य गरिरहेका छन्। उनले जेठ 1 गते पूर्व योजनाकार मञ्चको कार्यक्रममा देउवामाथि व्यङ्ग्य नै कसेका थिए। कतिपय योग्य मानिसले अवसर नआउने तर कसैलाई दोहोऱ्याइ दोहोऱ्याइ अवसर आउने भन्दै 14 महिनापछि देउवालाई छैटौँ पटक प्रधानमन्त्री हस्तान्तरण गर्न लागेको कटाक्ष गरेका थिए। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह र काठमाडौँका मेयर बालेन शाह बीच भेटवार्ता भएको कुरा बाहिर आएपछि अहिले राजनीतिमा ठूलो तरङ्ग पैदा भएको छ। राष्ट्र र जनता स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद पुनर्निर्माणको राष्ट्रका लागि दिशामा एक महत्त्वपूर्ण संकेत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रबन्धन रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका हुने बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका छन्। उनी मात्र होइन, सामाजिक सञ्जालमा धेरैले शाह र राजाबीच भेट भएको दाबीसहितको पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्व राजा निजी सचिव सागर तिमिल्सिनाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। उनले पनि भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहे पनि सत्यता निकै टाढा रहेको दावी गरेका छन्। विगतमा तिन कुनै प्रदर्शन हुँदा समेत पूर्व राजाले जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले पनि आवश्यक भर सिर्जना गरेर प्रयास गरिरहेको बताए। यस्तै बालेनको सचिवालयले समेत भेट भएको विषयलाई खण्डन गरेको छ। सचिवालयका एक सदस्यले भने यो सबै एमाले काङ्ग्रेसले फैलाएको फन्डा मात्र हो, यसमा कुनै सत्यता छैन उनले दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले रोजेर पठाएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा पुगेका छन्। प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारीमा बसेर उनले गृहमन्त्री रमेश लेखक तथा उनको सचिवालय कर्मचारीलाई समेत सघाउने काम गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालय स्रोतले जनाएको छ। भट्टराई मानव तस्करसँग साँठगाँठ भइरहेको उजुरी अख्तियारमा परेको थाहा पाउन बित्तिकै गृहमन्त्री लेखकले भट्टराईले तत्काल मंगलबार एकल रूपमा सरुवा गरेको बुझेको छ। पाँच थरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले करिब एक महिनादेखि उपत्यकामा कुनै पनि ठाउँमा सरुवा चाहिएको भन्दै धाइरहेको बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख अध्यागमन अधिकृत भट्टराईको मानव तस्करसँग साँठगाँठ भइरहेको कार्यमा अख्तियारको नजर परेपछि भट्टराईले नै जतिसक्दो त्यहाँबाट सरुवा चाहेका हुन्। उक्त सूचना पाएर गृहमन्त्री लेखक पनि तत्काल उनलाई सरुवा गरे, तर मंगलबार सरुवा भएर रमाना लिन नपाउँदै बुधबार अख्तियारले उनलाई कार्यालयबाट नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। भट्टराईले नेपाल प्रेसले अख्तियारको नियन्त्रणमा पर्नुअघि सम्पर्क गरेर किन यति चाँडै सरुवा भन्ने जिज्ञासा राखेको थियो। जवाफमा उनले आफ्नो इच्छा र चाहना अनुसार नै सरुवा भएको प्रतिक्रिया दिएका थिए। उनले मंगलबार बिहान नेपाल प्रेसमा भनेका थिए, मन्त्रालय तानेको भन्दा पनि सरुवा भएको मैले मन्त्रालय आउन खोजेको थिएँ, त्यसैले मेरो इच्छा र चाहना अनुसार नै सरुवा भएको हो। लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय भिजिट भिसामा नाममा वैदेशिक रोजगारीमा जानेसँग लाखौं रुपियाँ असुल्दै आएका र पठाउने गिरोह नियन्त्रणमा छ। अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारी युएई र साउदी अरेबिया भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति 50 देखि 75 हजारसम्म, युरोपियन मुलुक माल्टा, पोर्चुगल लगायत देश पठाए बापत 3 देखि 4 लाख रुपियाँसम्म अध्यागमन कार्यालय कार्यरत कर्मचारीले उठाउने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको 24 घण्टा काम हुने र 8 देखि 9 घण्टा 3 सिफ्टमा 3वटा कर्मचारी समूहले काम गर्दै आएको जिक्र गरिएको छ। त्यस्तै प्रहरी इन्सपेक्टर, प्रहरी निरीक्षक हुँ भन्दै ठगी गर्दै हिँड्ने एकजना व्यक्ति विभिन्न ठाउँबाट स्कुटर चोरी गर्ने गिरोहको साथमा 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी दक्षिण कोरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा बुधबार एकजना पक्राउ परेका छन्। साथै हाल कोशी, बागमती र गण्डकी कर्णाली प्रदेशको थोरै स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थान तथा बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भेगमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको तथ्य तथा बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। संघीय संसद अन्तर्गत आज चारवटा संसदीय समितिको बैठक बस्दैछ। संसद सचिवालयका अनुसार आज अर्थ समिति, सार्वजनिक लेखा समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठक बस्न लागेको छ। सिंहदरबारमा बिहान 11 बजे बस्ने प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आगामी आर्थिक वर्षको बजेटमा समावेश हुनुपर्ने विषय सम्बन्धी छलफल हुँदैछ। उक्त बैठकमा समिति सदस्यहरू राष्ट्रिय योजना आयोग, नेपाल उद्योग वाणिज्य महासंघ NFICI र नेपाल उद्योग परिषद CNI बीच छलफल हुनेछ। प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिको बिहान बैठक 11 बजे बस्दैछ। उक्त बैठकमा समितिमा प्राप्त उजुरी उप छलफल हुने बताइएको छ। यस्तै राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठक बिहान 11:30 बजे र संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठक बिहान 11 बजे बस्दैछ। विकास आर्थिक मामिला तथा सुशासन समितिको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकता बजेट उप सम्बन्धमा छलफल हुने कार्यसूची छ। बैठकमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रतिनिधि छलफल गर्ने बताइएको छ। यसैगरी संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको विपद व्यवस्थापन, विपद न्यूनीकरण, विपद प्रतिकार र विपद पुनर्लाभको सम्बन्धमा भएका काम कारबाहीको बारेमा छलफल हुने बताइएको छ।